नमस्कार, यो ब्लगमा यहाँहरूलाई स्वागत छ। यो ब्लग चाहिँ राजनीति र आर्थिक पाठशालासँगै सम्बन्धित एउटा भाग हो भनेर पनि लिनुभयो हुन्छ यहाँहरूले। र यो ब्लग भर्खरै मात्रै केही महिना अगाडि नेपाल सरकारले विभिन्न ठेकदारहरूसँग गरेका ठेक्का सम्झौताहरू धेरैवटा तोडेको थियो। तिनीहरूमध्ये नै एउटा ठेक्का सम्झौताको बारेमा विश्लेषण गर्ने ब्लग हो। यसमा सबैभन्दा पहिले यो ब्लगलाई एउटा सिद्धान्तबाट म सुरु गरौँ। जब कूटनीति, न्याय सम्पादन र प्रशासनिक कार्य सम्पादनमा इकोनोमिक कमन सेन्स, सामान्य अर्थशास्त्रीय चाहिँ ज्ञान अथवा ज्ञान नभनौँ कमन सेन्स बोध हुँदैन, तब त्यस्ता निर्णयहरूले विकराल रूपमा आर्थिक र वित्तीय दुर्घटनाहरू निम्त्याउन सक्छन्। यसमा संसारमा धेरै उदाहरणहरू छन् र यो एउटा यस्तो घटना मैले यहाँहरू समक्ष राखिरहेको छु, एउटा प्रकरण जसमा नेपालको न्याय प्रणाली र प्रशासनिक प्रणालीको वित्तीय चाहिँ सक्षमता अथवा सक्षमता न साक्षरता, वित्तीय साक्षरता र आर्थिक साक्षरता कति कमजोर छ भन्ने उजागर गर्दछ। ब्ल्याङ्केटमा त्यसरी ठेक्का तोड्नु हुन्थ्यो कि हुँदैन थियो, त्यतिखेर पनि बहस चलेको थियो। अब त्यसको बारेमा निर्णायक कुरो भन्नुभन्दा अब यो घटनामा म प्रवेश गरेँ। यो ठेक्का हो सुनकोशी मरिन डाइभर्सनको र यसको ठेकेदार थियो एउटा जोइन्ट भेन्चर छ जसमा नेपालको चाहिँ रमण कन्स्ट्रक्सन छ। त्यो ठेक्कामा काम गर्दै गर्दाखेरि पोहोर सायद असोजमा ठुलो बाढी पनि आयो। बाढीले धेरै उसको कार्यहरू गरेको बगाएपछि त्यहाँ आफ्नो किसिमले अर्को किसिम ढिलाइ भयो र त्यहाँ अब कारणहरू थिए होला, अब केही ढिलाइ भयो। तर एकैचोटि ठेक्का तोडियो। ठेक्का तोडेपछि त्यसको विरुद्ध ठेकेदारले सर्वोच्च न्यायालयमा, सर्वोच्च अदालतमा चाहिँ रिट चाहिँ निवेदन दर्ता गराएका थिए। हिजो त्यो रिट निवेदन खारेज भयो। ठिक छ, धेरैलाई रमाइलो लाग्छ, अब न्यायालयले नै त्यो निर्णय गरिसक्यो, त्यसको बारेमा मान्दिनँ भन्न कसैले पाएन। तर इकोनोमिक कमन सेन्स र फाइनेन्सियल कमन सेन्सको मानकमा यसप्रति असहमति जनाउने त सबैको हक छ, प्रजातान्त्रिक हक हो। त्यसकारण न्यायालयबाट सम्पादित र निरूपित विषयहरू जुन छन्, फैसलाहरू, त्यसलाई मान्दिनँ भन्न नपाइने हो। त्यसको बारेमा समालोचना, आलोचना सबै कुरा हुन सक्छन्। अब यसको प्रभाव के पर्यो भने लगभग यसले के हुन्छ चाहिँ पहिले पर्फर्मेन्स ग्यारेन्टी भन्छ, कार्य सम्पादन चाहिँ को प्रत्याभूति जमानत, त्यसबाबत 3 अरबको ब्याङ्क ग्यारेन्टी पेस गरेको रहेछ तीनटा कमर्सियल ब्याङ्क। तिनीहरूको ब्याङ्कको मैले नाम लिइनँ अहिले, फेरि भोलि स्टक एक्सचेन्जमा के असर पर्ला, हुन त आइसके पनि हुनसक्छ अखबारहरूमा। त्यस पछाडि अर्को एडभान्स पेमेन्ट ग्यारेन्टी भन्छ, एपिजी। त्यो ग्यारेन्टी पेस गरेपछि मोबिलाइजेसन अथवा ठेक्का कार्यान्वयन गराउनका लागि एडभान्समा पैसा पाउँछ ठेकदारले, त्यो पनि उनीहरूले सबमिट गरेका छन्। र पोहोर जब त्यो बाढीले बगाए पछाडि ठेक्का लोन बापत अतिरिक्त लोन दिन्छौँ, तिमीले चाहिँ अगाडि बढाऊ भनेर सहमति, जलस्रोत मन्त्रालयको सहमतिमा अरू 1.5-2 अरब जतिको
उसले त्यो प्रोफेसर पढ्न
ठेक्का कन्ट्र्याक्ट लोन पनि ब्याङ्कहरूले दिएका छन्। त्यो अवस्थामा
पढाउने सब कुरा हुन्छ।
6-7 अरब जति लगभग लगभग भिन्न भिन्न कर्जा र ब्याङ्क ग्यारेन्टी
उसले पनि इन्जिनियरिङ हो,
पेश गरेको छ उक्त ठेकेदार कम्पनीले।
मभन्दा 2 ब्याच सिनियर हो। त्यसपछि मास्टर्स गर्न चाहिँ उसले इरास्मसमा
अब त्यो रिट खारेज भइसकेपछि ती ग्यारेन्टीहरू
चारवटा देशमा घुम्यो, त्यतैबाट पिएचडी गर्नु,
अनुसारको रकम क्लेम गर्न
पिएचडी कभर गरेको थियो त्यतैबाट।
सरकारलाई मार्ग प्रशस्त भएको छ र सरकारले अब क्लेम गर्नुपर्छ।
एआईको सब्जेक्ट उसमा गर्थ्यो, मेडिकल
ठेक्का तोड्यो,
उसले पढेको कुरा राम्रो भयो। यता
सर्वोच्च न्यायालयले त्यो तोड्नु ठिक थियो भनेर फैसला दियो, अब त तान्ने हो, ग्यारेन्टी तान्ने हो।
रेडियोलोजीको जागिर कुरा त देश।
अब यस्ता ग्यारेन्टीहरू इस्यु गर्दा प्रोजेक्ट लोनहरू दिँदाखेरि ब्याङ्कले संसारकै प्रचलन हो, त्यसमा अब धितोको मात्रै राखेर दिने हुँदैन, त्यो सम्भव पनि हुँदैन। त्यसो गर्ने हो भने नेपालको द्रुततर विकास, नेपालमा जे जे काम भइरहेका छन् त्यसका लागि धितो मात्रै राखेर दिइराख्ने हो भने त नेपालभरिको जग्गा र घर सबै चाहिँ म त व्यवसायी मान्छेहरूको मात्रै हातमा पुग्नु पर्यो, त्यो त सम्भव हुँदैन।
भोलि बिर्सिनुहुन्छ। तपाईँले यहाँनिर नेटवर्क एकअर्काबाट सिक्न
त्यसकारण यस्तो चाहिँ व्यापार उसको कुन हो, बिजनेस के हो र त्यसको पेमेन्ट कसरी आउँछ, त्यसको क्यास फ्लो के हो, बिजनेस प्रपोजल भन्छ, त्यो बिजनेस प्रपोजल हेरेर दिने हो। यसमा पनि बिजनेस प्रपोजल हेरेरै अब सर्टेन मार्जिन भन्छ त्यो ग्यारेन्टी इस्यु गर्दाखेरि, जस्तो 3 अरबको एडभान्स पेमेन्ट ग्यारेन्टी अथवा पर्फर्मेन्स ग्यारेन्टी इस्यु गर्ने हो भने र धितोको 60% चाहिँ राख्ने हो भने त त्यो कम्पनीको धितो मात्रै कति हुनु पर्यो भने 5 अरबको धितो हुनु पर्यो।
नलेज गेन गर्न मात्र गइरहेको हो भने त पिएचडी किन गर्नु पऱ्यो?
अनि 7 अरबको उसको छ भने त 70% लोन पाउँदाखेरि पनि 10 अरबको चाहिँ सम्पत्ति हुनु पर्यो उसको जायजेथा, घर र जमिन, अरू भएर भएन नि त फेरि।
छैन काजी लोभ लाग्यो।
अनि 10 अरबको घर र जमिन त एउटा ठेकदारको कसरी हुन्छ र त सम्भव भन्ने कुरो भएन। त्यसकारण उसको व्यापारकै आधारमा ती र एउटा सर्टेन 10% मार्जिन 20% मार्जिनमा ग्यारेन्टीहरू चाहिँ जमानतहरू ब्याङ्कहरूले इस्यु गरे हुन्छ, जारी गरे हुन्छ। अब ब्याङ्कमा क्लेम गर्ने बित्तिकै त सरकारलाई त ब्याङ्कले पेमेन्ट गर्नुपर्छ। सरकारलाई पेमेन्ट गर्दाखेरि यस्तो स्वाभाविक रूपले फोर्स्ड लोन भन्छ, उक्त ठेकदार कम्पनीलाई डिफल्टरको लिस्टमा राखेर फोर्स्ड लोनमा बुक गर्नुपर्छ। अब उसलाई त डिफल्टरको लिस्टमा राखेर कारवाही गर्ने सरकारी प्रक्रिया अरू छ। अब फेरि चाहिँ ठेक्का गर्दाखेरि पहिलेको भन्दा मूल्य बढ्यो भने बढेको मूल्य पनि त्यही ठेकदारबाट लिने, अनि त्यो ठेकदार मरेर गयो भने अर्को उसको छोरा नातिसम्मबाट पनि लिने, त्यस्ता आतताई कानुनहरू छन्। अब सबैलाई मन पर्यो, मन पर्न हुनसक्छ, यसलाई त अब किन यो ठेकदारलाई त चुमुर्क्याकै राम्रो भन्ने त एउटा सामान्य पर्सेप्सनै छ समाजको। अब त फोर्स लोन बुक गर्ने बित्तिकै त्यो सबै त उसले तिर्न सक्दैन, उसलाई हस्य जेल हाल्ने हो डिफल्टरको लिस्टमा राखेर, त्यो जान्छ प्रोभिजनमा ब्याङ्कको। 7 अरब ब्याङ्कका तिनवटा चारवटा ब्याङ्क जति छन्, 7 अरब रुपियाँ प्रोभिजनमा जाने बित्तिकै 7 अरब बराबरको प्रफिट चाहिँ उसले बुक गर्न पाएन ब्याङ्करले। 7 अरब प्रफिट बुक गर्न नपाएपछि अब 7 अरब नाफा त ब्याङ्कहरूको चाहिँ वासलातमा गणित गर्न नपाएपछि 7 अरबको कर पनि सरकारले पाएन। 7 अरबभन्दा ब्याङ्कहरूलाई सामान्य 30% कर होला, 7 3 21, 2 अरब लगभग लगभग सरकारको कर स्वाहा अब ब्याङ्कबाट। अब त्यसलाई जेल राखेर त्यो प्रोजेक्ट कति डिले हुन्छ, बनाउँदा कति लाग्छ, ऊ त जेल बस्नु बाहेक त्यसको विकल्प छैन। त्यसरी एउटा सनकमा परेर गरेको निर्णय सरकारले यो फाइनेन्सियल कमन सेन्स र इकोनोमिक कमन सेन्सभन्दा बाहिर गएर तात्कालीन मन्त्रीजी र तत्कालीन रूपमा मन्त्रीजीको प्रस्ताव अनुसार क्याबिनेटबाट भएको निर्णयले कत्रो भयावहपूर्ण चाहिँ मतलब परिणति आउँदो रहेछ।
पैसा मैले पाइनँ, बाउको पैसा मैले उडाउनु कहिल्यै पाइनँ,
म त्यो रमण कन्स्ट्रक्सनको मानिसलाई पनि चिन्दिनँ
पैसा है। हजुरको लगानी ठुल्ठुलो लगानी, फेरि अब होइन, त्यो खालको लगानी हो।
को हो, तर हेर्नुहोस् तपाईँ हामी सबै करदाता हौँ।
म चाहिँ सानो खुद्रा बिजनेस गर्छु,
राज्यले भोलि अब
आउँछ भन्ने हिसाबले गर्छु
तलब दिनुपर्छ कर्मचारीहरूलाई,
सानोतिनो सानोतिनो बिजनेस गर्नुलाई त
रिटायर कर्मचारी, सेना, पुलिसहरूलाई पेन्सन दिनुपर्छ।
फर्मुला चाहिँ हुनु पऱ्यो, के गर्ने भन्ने कुरा
यस्ता निर्णयहरू गर्न थालेपछि भोलि यही निर्णय सम्पादन गर्ने माननीय न्यायाधीशहरू ज्यूहरू पनि रिटायर भएपछि पेन्सन खानु पर्ला नि त।
हुँदैन। तर अनि अब यो लाइसेन्स लिनु
राज्य कोषलाई के असर पर्छ भनेर सोच्नुपर्छ कि पर्दैन?
इआइए हामीले गरेर सब्मिट गरेको इआइए
त्यसकारण यो स्थिति जुन एकदमै वित्तीय र अर्थशास्त्रीय कमन सेन्सभन्दा बाहिर गएर प्रशासनिक र न्यायिक निर्णय भएको छ, यसलाई एउटा नागरिकको रूपमा चाहिँ एकदमै भद्र अनुरोध हो।
सकिएको। मेरो
हुन त गर्ला नै ठेकेदार कम्पनीले, यो न्यायिक निरूपण, यो फैसलाको पुनरावलोकन हुनुपर्छ।
गर्ने नियम मात्रै छ।
त्यो मात्रै होइन, प्रशासनिक निर्णयको पनि पुनरावलोकन हुनुपर्छ। होइन भने यसले, यो एउटा केस हो, अरू ठेकमा पनि यो यस्तै भइरहेका छन्। पुरै ब्याङ्किङ सिस्टमलाई यसलाई धेरै ठुलो असर पार्छ, कन्स्ट्रक्सन इन्डस्ट्रीलाई ठुलो असर पार्छ। यसैले डन्डी र सिमेन्टको समस्या आएर भर्खरै मात्रै एउटा स्वतन्त्र चाहिँ त अडिट गर्ने गराएको थियो नि त राष्ट्र ब्याङ्क आइएमएफले भनेर, 10वटा ब्याङ्कको प्रतिवेदन आएछ, कर्जालाई पुनर्तालिकाकरण र हरितीकरण गरियो भनेर। त्यो मूलत डन्डी र सिमेन्टकै विषयवस्तु हो। अब त्यसलाई पनि त त्यो हरितीकरण र पुनर्तालिकाकरण गरियो भनेर फेरि त्यसलाई रिट्राइभ गरेर ब्याङ्कहरूले प्रोभिजन गर्नु पर्यो भने के हालत हुन्छ? त्यसकारण यो आवेगमा आएर प्रशासनिक न्यायिक निर्णय हुने र त्यसलाई सामाजिक रूपमा लोकप्रिय बनाएर मुलुकको पुरै अर्थतन्त्रलाई धराशायी हुने दिशामा जाने अवस्था निर्माण गर्नु हुँदैन। हामी त्यो दिशामा गइरहेका छौँ। अब यही स्थिति रहेमा अर्को साल सबैले लेखेर राखे हुन्छ, ब्याङ्किङ प्रणालीबाट कर आउँदैन सरकारलाई। नेपालका सबभन्दा ठुला करदाता यिनीहरू नै हुन्। सारा ठेकदार पलायन हुन्छन्। ठेकदार पलायन भएपछि कति भ्याट डिफल्ट भएर जान्छ, कति टिडिएस डिफल्ट भएर जान्छ, त्यो अर्को किस्सा छ त्यसको। त्यसैले यस्ता आत्मघाती निर्णयहरू गर्नुभन्दा अगाडि वीत्तीय र अर्थशास्त्रीय रूपले यसको के असर पर्छ भनेर बसेर राम्ररी गणित गरियोस्। सर्वोच्च अदालत भनेको न्यायालय हो, कानुनालय होइन। न्यायालयमा विवेक प्रयोग हुन्छ, निर्जीव अक्षरका कानुनहरूको मात्रै विषयवस्तु उठाउनु हुँदैन। र त्यत्रो विद्वान पठित
अप्ठ्यारो भएको मान्छे हुन्छ
अब न्यायमूर्तिहरूको बारेमा त मैले त केही उहाँहरूको योग्यताको बारेमा टिप्पणी गर्न योग्य पात्रै होइन म, तर यो एकदमै मुलुकका लागि धेरै घातक परिणति आउने गरी यो न्यायिक निर्णय भएको छ। मेरो यसको बारेमा यति टिप्पणी हो। र आजलाई धन्यवाद।